सो है, अनि आज हामी चाहिँ नि उल्सानमा छौँ। उल्सानको यो कुन पार्क हो होइन, ट्याक्क नाम चाहिँ बिर्सेँ, तर नाम चाहिँ ट्याक्कै बिर्सेँ होइन। र अनि हाम्रो उल्सानमा टन्नै नेपाली दाजुभाइहरू हुनुहुन्छ नि त, हाम्रो इपिएसमा काम गर्ने, कम्पनीतिर काम गर्ने इपिएस दाजुभाइहरू, अनि हाम्रो बाइकर्सहरू पनि हुनुहुन्छ भन्ने सुनेको छु होइन। यो सबै बाइकर्सहरूलाई चाहिँ साउथ राइडरको फ्यामिलीबाट र हाम्रो राइड विथ जङ्गे फ्यामिलीबाट चाहिँ बिग साउट आउट छ होइन। अब कहिले न कहिले एक न एक दिन चाहिँ हामी सँगै राइड गरौँला, सँगै राइड गर्ने चाहना छ उल्सानको राइडरसँग। अब हाम्रो सौलहरूको राइडरहरूसँग नि गर्न मन छ, जेजुमानी राइडरहरू देखिरहेको थिएँ मैले, उनीहरूसँग नि गर्न मन छ। त्यही भएर एक दिन मिल्यो भने चाहिँ म सबैसँग राइड गर्नु मन छ है त। ल ल गाइज, अहिले चाहिँ पुल आइसक्यो जस्तो लाग्छ। यसो पुलको भ्यू हेर्नु है त। अहिलेलाई चाहिँ कतिजना त आइसक्नु भयो, तर आउनु भएको छैन होला, किनभने यो त धेरै नै टाढा छ। ओहो, यहाँ त उल्सान दोङ्गु यो पुलमा त के हो, यो पुलमा त टिकट काट्नुपर्छ कि क्या हो? अब टिकट काट्नु पर्दो रहेछ यो पुलमा चाहिँ। यस्तो छ। वाह यार, वाह ब्युटिफुल भनेको होइन त, कस्तो राम्रो छ छैन त बाबा? ओए बवाल छ है, बवाल छ। तर हाम्रो केटाहरू चाहिँ कहाँ गयो भन्ने कुरो। सोचो म चाहिँ अब यहाँभित्र छिर्न लाग्यो, केटाहरू आउँदै आएन, भिडियो मात्र गराएर बसिरहेको, त्यही भएर। यो
One way.
नै नै नै, यो चाहिँ एउटा मात्र बाटो हो अरे, यहाँबाट जाने हो, फर्किने बाटै छैन अरे, बुझ्नु। अब यहाँबाट उता गएर चाहिँ उताबाट उता जानुपर्ने रहेछ कि। देख्नुहुन्छ त ल, यस्तो है। सिँढीवाला जस्तो पो रहेछ है। बवाल छैन त गाइज त। तर यहाँ मोबाइल राख्यो भने त खस्दो रहेछ यार। फेरि मोबाइल राखेर एउटा भिडियो गरौँ भनेको, यो मोबाइल राख्नु नमिलेछ, मेरो मोबाइल खस्यो भने त बर्बाद भइगयो नि यार। खै मोबाइल राखेर एउटा भिडियो बनाऊँ भनेको। आहा, कस्तो आनन्द हौ त्यो ठाउँ चाहिँ यो होइन। यहाँ चाहिँ लास्टै धेरै मान्छे हुँदो रहेछ, हेर्नु न कस्तो आनन्दको छ सिने। आम्मा, ओहो, तल त यो
यस्तो पोज दिन लागेको है। ढुक न यो भएन।
यस्तो बवाल छ यार, कस्तो रमाइलो लाग्ने आम्मा। यतापट्टि चाहिँ यस्तो छ, तल हेर्नु त। ओ ओ ओ ओ, समुद्र कतिको गहिरो होला यो। मलाई त्यो बवाल राम्रो लाग्यो है यो ठाउँ चाहिँ होइन। तपाईँहरू आउनु मन छ भने आउनुहोस् है, म अब तपाईँहरूलाई लोकेसन त्यहीँ दिन्छु होइन। तर यो ठाउँ चाहिँ एक न एकचोटि चाहिँ आउनुहोस्, किनभने बवाल छ यो ठाउँ।
अलि उता हिँड,
यस्तो पुल पनि हल्लिँदो रहेछ यार रजा यार।
एकचोटि यो पानी समाइदेऊ न,
यो मान्छे हल्ले हो कि पुल हल्ले हो?
म ज्यान ठुलो भएर होला। ल फोटो एउटा पोर्ट्रेटमा
अलि उता हिँड न।
सो यो ठाउँमा चाहिँ हामीलाई चाहिँ केही नलाग्ने होइन, तर पर्दैन यो ठाउँमा हामीलाई चाहिँ केही नलाग्ने होइन, तर कोरियनहरू चाहिँ लास्टै डराउँदो रहेछ।
तिम्रो बनाउनु
अहिले मैले सुनिरहेको थिएँ, छेसेङ्गाकै फोदन हो मुसाउँदै भनिरहेको थिएँ होइन। अब के अरे नि गाह्रो छ कोरियनहरूलाई, हामीलाई त मतलब भएन यस्तो छ अब त,
यहीँ एउटा त्यो
हामीलाई त टेन्सन छैन यस्तो। यस्तो त हामीले त गाउँघरमा हिँडिरहेको हो। थै कस्तो कस्तो बाटो यहाँ त झन् यस्तो धेरै सेफ्टी छ हौ। नेपालमा त झन् सेफ्टी नभएको ठाउँमा हिँडेर आउँथ्यो, यस्तो सेफ्टी छ झन् यहाँ त। हामीलाई त के को डर हो, हामीलाई के को डर हो, यस्तो हो।
तिमी भन ओए ओइ यो नि हाला
हुँदैन
हुन्छ,
मैले नेपाललाई सल्युट गरेको
हो।
हुन्छ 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 भने।
त्यसो म बेलुकी नै हाल्छु ल।
के भने ओइ तर मलाई भबीको यो के अरे डेडिकेसन चाहिँ राम्रो लाग्यो क्या भ्लगमा।
ल अब हाम्रो चाहिँ यहाँ
अस्तिको पनि जुन दिन भयो नि त्यही दिन हालिदिने क्या,
ठिक छ,
के
त्यो खतरा हो नि डेडिकेसन। मलाई चाहिँ खतरा लाग्छ त्यो।
टाइमिङ चाहिँ हुनु पऱ्यो है यतिको। गाई सबैजना तपाईँहरू पनि अब भ्लग गर्दै हुनुहुन्छ भने यो मान्छेसँग केही सिक्नु है। आज कि चाहिँ बेलुका हालिदिइहाल्ने,
आमामामा,
इन्ट्रेस्ट छ भने त्यसरी गर्ने हो क्या। मलाई चाहिँ खतरा लाग्यो,
ओहो, thank you है, thank you सम्झी, धन्यवाद है।
खतरा man, keep going man,
सम्झीले धरी अब मोटिभेट हानिदिएर अहिले हालिदिउँ क्या, बाटोमै हालिदिउँ क्या
फेरि
keep
एउटा भिडियो।
आजकल
going man. ऊ त टिकटक त भिडियो भने बाटोमै एडिट गरेर घर पुग्दा त पोस्ट भइसक्ने मान्छे होइन। त्यो चाहिँ मैले डेडिकेसन चाहिँ मलाई चाहिँ खतरा लाग्यो हो क्या, किनभने मान्छेले त आज हाल्छु भोलि हाल्छु भरे हाल्छु भनेर त्यो हुन्छ नि, हप्तै पुग्छ नि त।
एडिट गर्न त एडिट दामी गर्ने क्या फेरि मान्छे खास।
ठिक छ, अब हामीले नि आज यहाँ डह्रो घुमियो है, लास्टै भिडियो फोटोहरू केटाले नेपालको झन्डामा झन्डा देखाइदियो साथी।
यहाँ
सक्दैन नि फेरि,
सक्दैन नि फेरि।
नेपाललाई माया छ है केटाहरू, जे भयो नि है नेपाललाई त लास्टै माया छ हाम्रो तर्फबाट।
Love from Korea, love from Korea, love from Ulsan.
Love from Korea, love from Korean सम्धि है।
Next Wednesday पनि हाम्रो लङ हल्का टाढैको प्लान हुँदैछ
अनि नेक्स्ट वेडनेसडे चाहिँ हामीले बबालै गर्ने सोचिरहेको छौँ, किनभने साथीको बिहानदेखि
होइन। यस्तो के गरौँ न भन्दाखेरि एउटा साउथ राइडरको त्यो हाम्रो टिकटक छ नि, त्यसमा चाहिँ एउटा पोल हालौँ क्या। पोल मतलब कुन ठाउँ जाँदैछौँ होइन, अनि त्यता चाहिँ कोही नेपाली छ भने चट्ट भेटौँ टाइपले क्या।
सो हाम्रो चाहिँ नेक्स्ट वेडनेसडे चाहिँ बबालै राइड हुन्छ, आउट अफ सिटी नै हुन्छ आजको जस्तै लङ राइड। अनि हाम्रो चाहिँ अब अगस्त 2मा चाहिँ हाम्रो
3 होला, स्याटरडे नाइट हो नि त
होइन अगस्त 2 भने जस्तो लाग्थ्यो मलाई चाहिँ।
त्यो त अगस्त 2, तर फ्राइडे होइन कि स्याटरडे नाइट हो क्या।
एउटै हो क्या।
अगस्त 2 चाहिँ भएन। अब हाम्रो
12 बजेपछिको कुरा नगर न।
चाहिँ त्यो दिनमा चाहिँ हाम्रो सौलबाट टिम केएन भन्ने राइडर्सहरू आउँदै हुनुहुन्छ, उहाँहरूकै सुपर बाइक राइडरहरू हुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो सानो सर्ट राइड हुन्छ होइन त्यो दिन चाहिँ। अनि त्यो भइगयो। अनि अर्को वेडनेसडे नि बबालै आउँछ, भ्लगहरू आउँदै जान्छ, अब झन् कन्टेन्टहरू हुँदै गइरहेछ। अर्को वेडनेसडे त झन् हाम्रो 4-5वटा राइडर भएर गइन्छ, आज चाहिँ 2जना मात्र हो। अनि पछि हाम्रो यहाँ सम्धिको नि बाइक आएपछि 3जना हो। सम्धि
हाम्रो त वेनसडे त अब सधैँ हो,
वेडनेसडे त हाम्रो सधैँ हुन्छ, बिहानदेखि बेलुकीसम्म छुट्टी हो। त्यही भएर अब आज गएर नि बेलुकी नि फेरि अर्को राइडमा जानुपर्ने छ, बर्बाद छ हामीलाई, फुर्सद छैन यार। 6 दिन काम एक दिन यसरी
कन्टेन्ट नै कन्टेन्ट हो।
भएन भयो।
कन्टेन्ट भाइ कन्टेन्ट।
तर उसको मलाई त्यो अब उसले दुइटा भिडियो अब बिहानको र बेलुका भयो भने उसले आजै हालिदिन्छ क्या, पायो भने दुइटै आजै हालिदिन्छ क्या, उसले पायो भने दुइटै आजै हालिदिन्छ क्या, खतरा मान्छे हो त्यो चाहिँ।
हेर्नु फेरि यो त अति भएन र, बोल्न पाएँ भने अलिकति यता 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 फेरि बोल्न पाएँ भने केटाहरू नि अति बोलिदिने कि फेरि यार।
ओइ हेर त सयपत्री फुल रहेछ यार।
बेलुका अब होइन भिडियो खिचा हुन्छ नि त, अनि साथी मेरो भिडियो देऊ न भन्यो भने भ्लगमा हेर भनिदिन्छ क्या उसले त।
ओइ अँ भने है, मलाई अस्ति क्या त्यो पानीको भिडियो पठाउन भनेको अहिले भ्लग एडिट गर्छु फोन गरेर नि काटिदिरहने उसले त।
भ्लगको पनि मिस त्यस्तो त हाई जिबीको हुन्छ नि त, अनि ह्याङ भइरहेको हुन्छ नि त्यो माथि, अनि ट्याक्क कल गरेपछि त सकिगयो नि। अनि
सिधै भ्लगमा हेर भन्थ्यो, कुरै सक्यो।
भ्लगमा हेरिहाल्छ नि केटाले, भ्युज पनि बढ्छ, वाचाहरू पनि बढ्छ।
ल अब चाहिँ हामीले अपग्रेड गर्नुपर्ने हुन्छ।
अनि तर अघिको भिडियो मेरो राम्रो गयो नि, जे भयो नि
कुन टिकटक साथी नाचेको साडी लाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो
टिकटकमा होइन कि युट्युबमा मेरो अहिलेको हाइएस्ट भ्युज होला हो
कति हान
दर्याम दर्याम।
190 हाने। हाँ जे भयो नि 14 सब्सक्राइबरले 190 हानेको त।
भाभी कालो चस्मा होइन के अरे रातो साडी लायो भने
ओ गाडी
लास्टै थाक्यो थेट यस्तो।
कालो चस्मा लायो भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
अब चाहिँ हाम्रो बाइक यहीँ पार्किङमा छ, अब हामी चाहिँ फारो लास्ट कुदेर जानुपर्ने हुन्छ, साथीको काम छ। लास्टै गर्मी भयो आज, लास्ट रमाइलो भयो है। तर यहाँ चाहिँ
हेर मैले 5 घन्टा सुतेर यार।
बवाल बवाल
डुल्नको लागि लास्टै रमाइलो भयो।
तर हाम्रो तर वेनसडे बवाल नै भइरहेको, योभन्दा अगाडिको वेनसडे नि लास्ट बवाल भएको थियो।
साथीको बाइक चाहिँ यहीँ छ है। साथी चाबी कहाँ छ?
ए के हो यार, होइन म त छैन साथी।
तर बिग रेस्पेक्ट है त, not like that. So हाम्रो बिच चाहिँ यहाँ छ है।
ल केटा हो यहाँ साउथ राइडर तिम्रोमा नि हान्नु पऱ्यो क्या यसरी
त्यो केटाहरूले कहाँबाट ल्याएको यो?
साउथ राइडर्स।
यो छैन, एक्स्ट्रा स्टिकर छैन।
होइन नि, तिम्रो ब्ल्याकमा व्हाइटमा मगाउनु पर्छ हौ।
मलाई रातो भयो नि, मलाई रातो खाएर राम्रो लाग्छ।
त्यो ब्ल्याकमा राख साथी, यो
ल अब चाहिँ हामी निस्किन्छौँ है, लास्टै ढिलो भइसक्यो।
लाएर जाने
अब बाटोमा भेटौँला तपाईँहरूलाई।
होइन त्यो बनाउँछ क्या
बाटोमा टक्क फ्रेस भएर अलिकति राइड गरेपछि अलिकति हावाहरू खाइन्छ, अनि त्यहाँदेखि तपाईँहरूलाई म बाटोमै भेट्छु है त।
पानीले हेर्नु बिस्तारै निस्किन्छ।
ल
उडेर पछाडिको कारको त्यो।
सो है हामी चाहिँ अब उल्सानबाट निस्किसक्यौँ होइन। उल्सानबाट अब हामी घरतिर जान लाग्यो। साथीको 3 बजे काम छ, त्यही भएर फारो अब यहाँबाट उल्सानबाट 63 किलोमिटर छ है मेरो म्यापमा हेर्दाखेरि चाहिँ। अब उल्सानबाट सिधै घर जानुपर्ने हुन्छ। फेरि बेलुकी पौडी खेल्न जाने प्लान छ होइन। यस्तो गर्मी भएको छ आम्मा, यसो पौडी खेलौँ न भन्ने कुरो हो। गर्मी नि लास्टै गर्मी छ भने थिएँ, झन् यो उल्सान त लास्ट गर्मी। ल यहाँ चाहिँ निस्किन मिल्दो रहेछ। ल त्यो कुदेर गइहालौँ है त, कुदेर गइहालौँ। अन्त साथीलाई फेरि काममा, साथीलाई काममा ढिलो हुन्छ, त्यही भएर चाँडो गइहाल्नु पर्ने हुन्छ क्या आज चाहिँ। अब ढिलो रमाउने, किनभने हाम्रो अर्को वेडनेसडे चाहिँ साथीको बिदा छ होइन। त्यो बेला चाहिँ मजाले घुमाउँला दिनभरि नै, अब यस्तो देखाउँला ठाउँहरूको दिनभरि नै यस्तो मजाले घुमेर देखाउँला। तर आज चाहिँ ढिलो भएर जाँदैछौँ। नआत त हो, गर न कस्तो र साउथ राइडरलाई नि। ल केटाहरू छ, ल अब जानुपर्छ अब टक्क लगाएर। ल बत्ती नै अब ल ल म चाहिँ बिच्चा बिच्चा बाटोमा भेट्छु होइन। अब चाहिँ बाटोमा अलिकति अहिले बाटोमा केही भयो भने भेटौँला, नत्र ल अहिले चाहिँ सररले राखिदिएँ है त। ल।
सो गाइज, अब लङ राइड है, लास्टै लङ राइड गरियो। आमामामा थैट, थके नै लागिसक्यो भने नन कुदाहा हाइवेमा नन कुदाहा। आमामामा थैट, खुट्टा दुखिरह। साथीलाई काममा जानुपर्ने छ, अलिकति गाह्रो भइरह। हट, कामको टेन्सन छ होइन। बाटोमा अब हामी चाहिँ 6 किलोमिटरमा चाहिँ हिउँदे पुग्छौँ होइन। अनि हिउँदेमा साथीको केही काम छ, अनि त्यहाँपछि म चाहिँ सिधै घर जान्छु होइन। अहिले बेलुकी पौडी खेल्न जाने भन्दैछन्, घर गएर एकछिन रेस्ट गरेर खानासाना खाएर आउँछु। लास्टै भोक पनि लागिरहेको छ यार, भोक नि लागिरहेको छ, थकै पनि लागिरहेको छ भने। बाइक नि, ए बाइक त जिरो भइसक्यो पेट्रोल यार। केटा हो, पेट्रोल छैन यार। ओ पेट्रोल छैन केटा हो। पेट्रोलै छैन ला। स्टकको रिजर्भको मात्र होला अब।
किन रिजर्भमा तेल हाल भनेर देखायो? तिमीले पनि देखाइरहेको त जिरो।
यो त कोल्ड हो, यो हो।
तिम्रो त त्यो बाइकले त हिजो भर्खर फुल हाल्यो भनेर। कति लिटरको ट्याङ्की छ यसमा?
हिजो मैले 4 लिटर हालेँ, हिजो बाइकमा 6 लिटर पेट्रोल थियो होला टोटल।
त्यहाँबाट छिर्छ भबी, छिर्छ त हिँड्न त, छिर्छ त्यहाँबाट।
हाँ? हाँ? मिल्दैन।
41 भइसक्यो यार, एलसिटी जान भ्याउँदैन नि।
हिँड त।
So guys, congratulation to me. म चाहिँ रिजर्भको पेट्रोलले घर आइपुगेँ, ट्याक्कै घर आइपुगेँ है। अनि अब आजको राइड त्यस्तै भयो, जिउ लास्ट दुख्या, लास्टको नि लास्ट दुख्या होइन। कम त थाकेको छु त म भनेको थिएँ, त्यत्रो वहाँ राइड हानेर आएर अब यता यस्तो हान्न पाइनँ, तर हान्दा केही फरक पर्दैन होइन। ओहो हो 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 हो, यस्तो त पार्किङ गरौँ होइन। लास्ट थाक्यो यार, आम्मामा थेट। आज टोटल कति राइड हान्यो होला? जाँदा 70 आउँदा 70 भनेपछि 150 राइड हानियो, त्यो पनि नन, जाँदा पनि नन हानियो, आउँदा पनि नन हानियो। अनि त्यस्तो नन हानेपछि त कहाँ आउँछ त नि भनेर त। ल मेरो भिडियो जताबाट हेर्दै हुनुहुन्छ, नेपालबाट भयो नि, कोरियाबाट भयो नि, जुन देशबाट भयो नि, तपाईँहरूको स्वास्थ्य चाहिँ एकदमै राम्रो होस्। अनि हामी चाहिँ अर्को भ्लगमा भेटौँला। टिल then आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हस् त।